नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुले आज कक्षामा। आज म तपाईहरुसँग कक्षा 10 पाठ 17 मा रहेको डाक्टर सन्दूक रुइतको जीवनीमा आधारित रहेर केही बुँदाहरूमाथि छलफल गर्नेछु। ल अब आज कक्षा सुरु गरौँ है। डाक्टर सन्दूक रुइतको जीवनीबाट केही महत्त्वपूर्ण बुँदाहरू टिपेको छु मैले भाइ बहिनीहरू। विश्वविख्यात सरल र कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रुइतेक्टोमीका सुरुवातकर्ता, आविष्कारकर्ता, नेपालको दुर्गम ठाउँमा जन्मिएर पनि धरतीदेखि अन्तरिक्षसम्म चर्चित व्यक्तित्व हुन् डाक्टर सन्दूक रुइत। आफू जन्मिएको भूमिलाई स्वर्ग समान मान्दै विदेशका अवसर र लोभ त्यागेका, जुन आँखाको अध्ययनका लागि डाक्टर सन्दूक रुइत अस्ट्रेलिया पुगेका थिए जति बेला, त्यति बेला अस्ट्रेलियन सरकार र उनका सहकर्मीले डाक्टर सन्दूक रुइतलाई अस्ट्रेलियामै विभिन्न अवसर दिने, रोजगारी दिने, विभिन्न सुख सुविधा दिने जुन कुरा गरेका थिए, हो त्यो लोभलाई, त्यो अवसर र लोभ, एक किसिमको लोभ पनि हो मानिसलाई देखाउने, र जुन सन्दूक रुइतका लागि एउटा राम्रो अवसर पनि थियो, त्यो अवसरलाई त्यागेर स्वदेशी भूमिमै फर्किएर राष्ट्रको सेवा गर्नुपर्छ भन्ने महान सोचाइ राखेर उनी चाहिँ नेपाल फर्किए। सायद सन्दूक रुइत नेपाल नफर्किएको भए अहिलेको नेपालको तिलगङ्गा आँखा केन्द्र जुन प्रतिष्ठानका रूपमा समेत परिचित छ, विकसित छ, त्यो पनि बन्दै नथ्यो र न त हामीले रुइतेक्टोमीका सुरुवातकर्ता सन्दूक रुइत हुन् भनेर चिने पनि उनी नेपाली हुन् भन्ने कुरा मात्रै पढ्ने थियौँ, न कि उनी नेपालमै छन् भनेर जुन किसिमले गर्व गर्छौँ, जुन किसिमले छाती चौडा गराउँछौँ, त्यो अवसर हाम्रा लागि प्राप्त हुने थिएन है। एउटा दाजु र दुईटी बहिनीको उपचार नपाएर मृत्यु भयो। निधन पश्चात शोकलाई शक्तिमा परिणत गर्दै अगाडि बढेका महान व्यक्तित्व हुन् डाक्टर सन्दूक रुइत। लामो समयको खोज र अनुसन्धानपछि इन्ट्राओकुलर लेन्स पत्ता लगाए सन्दूक रुइतले र विश्वमा नेपालको नवीन जुन नयाँ प्रविधि थियो रुइतेक्टोमी विश्वभर परिचित भयो र यही प्रविधिलाई सबैले पछ्याइरहेका छन्। अहिले पनि विश्वमा यही प्रविधिलाई सबैले पछ्याएर उपचार, आँखाको उपचार, बिरामीहरूको आँखाको उपचार भइरहेको छ र नेपालले यहाँबाट लेन्स पनि निर्यात गर्छ, जुन डाक्टर सन्दूक रुइतले कम लागतमा, कम खर्चमा पत्ता लगाएका हुन्, जुन कुरा आविष्कार गरेका हुन्। अहिले विश्वभर यही रुइतेक्टोमी प्रविधि आँखाको उपचारमा प्रचलित छ, सबैले यसलाई पछ्याइरहेका छन्। विकसित देशहरू जापान, अस्ट्रेलिया, अमेरिका भनिएका जे जति पनि युरोप र अन्य मुलुकहरू छन्, ती मुलुकहरूले पनि यही रुइतेक्टोमी पद्धतिलाई पछ्याइरहेका छन्। सुरुमा डाक्टर सन्दूक रुइत जनरल फिजिसियनको रूपमा काम गरे, वीर अस्पतालमा आए। भारतमा एमबिबिएस गरिसकेपछि र पछि लगातारको मेहनत निरन्तरताका कारण उनी आफ्नो रुचिको क्षेत्रमा प्रवेश गरे। त्यो रुचिको क्षेत्र भनेको के थियो भने आँखा नदेख्ने मानिसहरूलाई आँखा देख्ने बनाउनु। प्रवेश गरी विश्वविख्यात आँखाका चिकित्सकका रूपमा समेत अहिले विश्वभर धरतीदेखि आकाशसम्म परिचित छन्। उनी सायद आँखाका डाक्टरहरूको सङ्गतमा नपरेको भए उनी चाहिँ अन्य कुनै विधाका रूपमा स्पेसलिस्ट, विशेषज्ञका रूपमा परिचित हुन्थ्यो होला। जुन किसिमले आज उनी डाक्टर सन्दूक रुइत आँखा नदेख्ने बिरामीलाई 2 मिनटमै आँखा देखाउने भनेर विश्वभर जुन समाचार उनका नाममा समाचार सम्प्रेषण भएको छ, जुन वृत्तचित्रहरू बनेका छन्, ती कुराहरू पनि सम्भव सायदै कम सम्भव हुन्थे होलान् है। आमाको काखमा खेल्ने, लुटपुटिने कलिलो 7 वर्षको उमेरमा भारतको दार्जिलिङमा गएर सङ्घर्ष गर्दै आफ्नो लक्ष्यमा पुग्न सफल, विश्वभर चर्चित र हामी सबैका प्रेरणाको स्रोत र प्रेरक व्यक्तित्व हुन् डाक्टर सन्दूक रुइत। भाइ बहिनीहरूलाई आज गृहकार्य रहेको छ पाठ सन्दूक रुइत पाठ पढेर पाठको सारांश लेख्नुहोला। पाठको चौथो अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिप्नुहोस् र ती चारवटा बुँदालाई एक तृतीयांशमा सारांश लेख्नुहोस्। सन्दूक रुइतले गरेका मुख्य कार्य, एक अनुच्छेदमा लेख्नुहोस्। मुख्य कार्यहरू के के हुन् ती मुख्य कार्यहरूलाई एक अनुच्छेदमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwak.edu.np। अर्को कक्षामा म तपाईहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ दिन।